ओम यम ब्रह्मा मरुनेन्द्र रुद्र मरुत इष्टमधि व्यस्तपति वेद साङ्ग परिक्रम पनि सतगान्जी यम सामगा ध्यानपति त कतै न मनुष्य पश्यन्ति इम योगिनम यशान्तं न विदुसुरासुरगण देवाय तस्मै नमः। श्री मच्चन्द्र चर्चलो शुक्लाम्बरामलिका मालालङ्कृत कुण्ड प्रबले सङ्ग्रहबलि शोभिता सर्वज्ञान निदान पुस्तक धरा रुद्राक्षमालाधरा वाग्देवी बनाबुजी बसतु मित्रलोक माताचिनं मुखं करति बाजं फलं घैरगिरिं एककृपात्महं वन्दे परमानन्द माधवं न भगवते तस्मै व्यासमित तेजसि यस्य प्रसादात् वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवी सरस्वती व्यासं ततो जयमुदीरयेत्। अथ पञ्चम अध्याय। स्कन्दजी भन्दछन्, हे अगस्त्य मुनि, दक्ष प्रजापतिले 33 कोटी कन्या 33 कोटी देवतालाई कन्यादान दिई सबैलाई ज्वाइँ तुल्याई आनन्दले रहेका थिए। सोही कालमा दक्ष प्रजापतिले आफ्नो स्त्री बिरनीसित कुरा गर्न लागे। हे स्त्री बिरनी, हामीले बृहस्पति सब नाउँ गरेको यज्ञ गर्न चिताएको धेरै काल भयो। बृहस्पति सब यज्ञ गरौँ, सामग्री तयार गर। श्री महादेव सती देवी बाहेक अरू छोरी ज्वाइँ ब्रह्मा विष्णु प्रभृति देवता ऋषि यक्ष गन्धर्व किन्नर दैत्य नाग अप्सरा 10 दिक्पाललाई निमन्त्रणा गर्न पठाउँ। यति आफ्ना स्वामी दक्ष प्रजापतिले भनेको कुरा सुनि बिरनीले सम्पूर्ण सामग्री तयार गरिन् र श्री महादेव सती देवी बाहेक सब छोरी ज्वाइँ ब्रह्मा विष्णु प्रभृति देवता ऋषि यक्ष गन्धर्व किन्नर दैत्य नाग अप्सरा 10 दिक्पाललाई निमन्त्रणा गर्न पठाइन्। दक्ष प्रजापतिले रिसाएर श्री महादेवलाई निम्ता नगरेको के अर्थले भने प्रयागमा मरिच्यादि ऋषिहरूले ठुला यज्ञ गर्नका निम्ति सम्पूर्ण देवता ऋषिहरूलाई निम्ता दिई आएका थिए। श्री महादेव पनि आइबसेका थिए। त्यसै बेला ब्रह्मा आउँदा महादेव पर्यन्त उठे। फेरि दक्ष प्रजापति आउँदा सब उठे, तर महादेव र ब्रह्माजी उठेनन्। दक्ष प्रजापतिले श्री महादेवले मेरो अपमान गर्यो भनी रिसाई गाली गरे। म ससुरो आउँदा पनि नउठ्ने यस्ता फुस्रोलाई पनि ज्वाइँ गराएछु। हेर हेर, कहाँ मृगका जस्ता आँखा भएकी सतीदेवी छोरी, कहाँ यो बानरका जस्ता आँखा भएका यस्ता फुस्रालाई पर्न गई भनी त्यस यज्ञमा अनेक तरहका गाली गलौज गरेको हुनाले त्यसै रिसले गर्दा सतीदेवी र महादेवलाई दक्ष प्रजापतिले बृहस्पति साहब नाम गरेको यज्ञमा निम्ता नगरेको हो। दक्ष प्रजापतिका सबै छोरी ज्वाइँ देवता यक्ष गन्धर्व किन्नर दैत्य नाग अप्सराहरू नाना वस्त्र अलङ्कार पहिरी यज्ञमा होम्न भनी मणिमाणिक नाना द्रव्य लिई दक्ष प्रजापतिको घर गए। दक्ष प्रजापतिले सबैसित शिष्टाचार गरी बृहस्पति सब यज्ञ गर्न आरम्भ गरे। कस्तो यज्ञ भने जस्तै श्री महादेव नन्दी भृङ्गी 64 योगिनी भूत प्रेत पिशाच प्रमथ गणले सँग भई बस्दा शोभायमान देखिन्छ, त्यस्तै अष्टमङ्गल पूर्णकल्प इत्यादि 33 कोटी छोरी 33 कोटी ज्वाइँ ब्रह्मा विष्णु प्रभृति देवता ऋषि यक्ष गन्धर्व किन्नर दैत्य नाग अप्सरा 10 दिक्पालले सहित भई मणिमाणिक रत्न नाना वस्त्र अलङ्कार घोमी नाच गीत वाद्य गरी यज्ञ गर्दा शोभायमान देखियो। यस्तै तरहले महाआनन्दले यज्ञ गरिरहँदा नारद ऋषिले को आए को आएनन् भनी यज्ञदेखि उठी यताउति हेर्न लागे। दक्ष प्रजापतिका 33 कोटी कन्या ब्रह्मा विष्णु प्रभृति 33 कोटी देवता ऋषि यक्ष गन्धर्व किन्नर दैत्य नाग अप्सरा सबैलाई देखे, तर महादेव र सतीदेवीलाई देखेनन्। बिना महादेवले दक्ष प्रजापतिको यज्ञ कसो गरी सिद्ध होला? निम्ता गर्न बिर्सेर हो कि यो के हेतुले हो, विचार गरी हेरौँ भनी तत्कालैमा उहाँदेखि अन्तर्ध्यान भई कैलाश पर्वतमा गए। त्यसबेला महादेवले सतीदेवी कन्या, हे प्रिय, आज हामी दुईजना जुवा खेलौँ आऊ भनी सतीदेवीले हवस् भनी पासा ल्याई दुईजना जुवा खेल्न लागे। खेल्दा खेल्दै सतीदेवीले जितिन् र महादेवलाई गिजाउन लागिन्। तब श्रीमाजी रिसाई झोली थापे त्यो पनि जितिन्, त्रिशूल र डमरू थापे त्यो पनि जितिन्, नाग गहना थापे त्यो पनि जितिन्। त्यसबेला दक्ष प्रजापतिको निम्तोमा जानको निमित्त देवताहरू विमान चढी आउँथे र त्यो सतीदेवीले देखि महादेवलाई बिन्ती गरिन्, ती आउनेहरू को हुन्, आज्ञा गर्नुहोस् भन्दा तँलाई के धन्दा पर्यो, आफू चाहिँदो धन्दा गर भनी महादेवले आज्ञा गर्दा सतीदेवीले मन अन्योल गरी उँधोतिर हेरिरहिन्। महादेव हाँसी फेरि मुकुट थापे त्यो पनि जितिन्। यस्ता तरहले धेरै बाजी हाँस्दा केही भन्न नसकी महादेव हाँसिरहे। त्यहाँपछि सतीदेवीले बिन्ती गरिन्, तपाईँका वस्तु सबै जितिसके अब के थाप्नुहुन्छ थाप्नुहोस् भनी भन्दा श्री महादेवले अब मेरो अङ्ग थाप्छु भनी आज्ञा गरे। सतीदेवी बिन्ती गर्दछिन्, हे प्रभु, तपाईँका अङ्गका सट्टा कुन कुरा चढाउला? यो ब्रह्माण्ड संसारमा हजुरका जिउको सट्टा माफिकको अर्को दोस्रो वस्तु केही छैन। फेरि हजुरको अङ्ग जुवा खेली जिती मेरो गराउनु परेन। जुन दिन मेरा बाबा महातारीले हजुरको हातमा तिलकुश समेत राखी कन्यादान दिएका थिए, उसै दिनदेखि हजुरको अङ्ग मेरो, मेरो अङ्ग हजुरको हो, यसमा केही फरक छैन। हजुरको अङ्ग थाप्नु पर्दैन भनी सतीदेवीले बिन्ती गर्दा महादेव अति खुसी भए। धन्य धन्य तिमी भनी जुवा खेलिसकी दुवै स्त्री पुरुष मिठा मिठा कुरा गरी सुखसित कैलाशमा रहेका थिए। त्यसै बेलामा नारद ऋषि पुगी श्री महादेव र सतीदेवी दुवैको चरणमा साष्टाङ्ग दण्डवत गरी अञ्जली बाँधी खडा भइरहे। श्री महादेव कस्ता भने जटाको मुकुट गराई बाघको छालाको पटुका बाँधी हात्तीको छाला ओढी भस्मले अङ्गमा लेपन गरी ठाउँ ठाउँमा सर्पका गहना लगाई नर मुण्डमाला लेपन गरी गलामा पहिरी सतीदेवीलाई काखमा जिती कोटी कोटी सूर्यको जस्तो तेज गरी जाज्वल्यमानसित नदी भृङ्गी द्वारमा राखी विराजमान भइरहेका यस्ता महादेव प्रभुलाई नारदले देखि मनमा अति हर्ष भई बारम्बार चरणमा दण्डवत गर्दा भए। यस्ता तरहले नारद ऋषिले भावभक्ति गरेको देखि महादेवले मनमा आनन्द गरी खुसीले गदगद भई हाँसिकन आज्ञा गर्नुभयो, हे मुनि, तिमीदेखि मेरो मन आनन्द भयो, वर माग भनी आज्ञा भयो र नारदले केही भन्न नसकी खडा भइरहे। फेरि श्री महादेवले के कारण यहाँ आयो भन भनी आज्ञा गर्नुभएको सुनि नारदले बिन्ती गरे, हे प्रभु, अरू के मागौँ? सदाकाल तपाईँका जप ध्यानमा मेरो चित्त लागोस्। हे परब्रह्मा, म आएको कारण बिन्ती गर्छु, सुन्नुहोस्। दक्ष प्रजापतिले बृहस्पति सब नाम गरेको यज्ञ गरे। स्वर्ग, मर्त्य, पाताल तिनै भुवनका स्त्री पुरुष सहित देवता, ऋषि, यक्ष, गन्धर्व, किन्नर, दैत्य, दानव, वशिष्ठ प्रभृति ऋषि, नाग, अष्टवसु, दशदिक्पाल, ब्रह्मा, विष्णु सहित सबैका स्त्री पुरुष यज्ञमा आएका थिए। मैले त्यो यज्ञशालामा प्रदक्षिणा गरी हेर्दा तपाईँ दुवैलाई देखिन। अरू देवता सबैले आआफ्ना अंश खाई आनन्दले रहेका छन्। यज्ञका भक्ता कर्ता तपाईँलाई किन डाकेनन् भनी म यहाँ आएको हुँ। हे गौरी शङ्कर, यसको अर्थ केही बुझ्न सकिनँ भनी नारद मुनिले बिन्ती गरेको सुनि सतीदेवीले अति अपमान मानिन् र त्रैलोक्यनाथ महादेव रुद्रसित बिन्ती गरिन्, हे प्रभु जगदीश्वर, हामी दुईलाई मात्र किन डाकेनन्? नारायण प्रभृति 33 कोटी ऋषि, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग, अप्सरा, फेरि मेरी बहिनीहरू र दश दिक्पाल सबैलाई डाक्दा हामी दुईलाई मात्र किन डाकेनन् भनी मनमा अति विलाप गरी आँखाबाट आँसु चुहाई अति दुःख मानिरहिन्। यस्ता तरहले सतीदेवीले विलाप गर्दा महादेव आज्ञा गर्छन्, हे प्रिय, दुःख कति नमान, किनभने तिमी नरोजाएकी छोरी, म मन नपरेको ज्वाइँ, डाकेनन् त जान देऊ। त्यस कुरामा तिमीले अपमान मान्नु पर्दैन, तिम्रो म छँदैछु। त्यसको यज्ञमा गई के पाउनु छ र? नगए पनि के होला र? हे प्रिय, तिमी दुःख नमान भनी शिवले सम्झाउँदा भए यस्ता तरहले शिवले बुझाउँदा पनि नमानी, स्वामी त्यसो आज्ञा नगर्नुहोस्, मलाई यज्ञ हेर्नको साह्रै इच्छा लाग्यो। आज्ञा भए नारदसँग गई एकपटक हेरी आउँछु भनी बहुतै ढिपी गरी श्री महादेवका पाउमा परिन्। श्री महादेवले, हे प्रिय, यस्तो हठ नगर, किनभने विशेष तिमी आफ्ना मानमा रहेकी, उहाँ गएपछि तिमी अपमानित होली, जाने काम नगर भनी अनेक तरहले बुझाउँदा पनि नमानी कैलाशबाट नारद ऋषिसँग आई दक्ष प्रजापतिको यज्ञ गरेको ठाउँ गइन्। यज्ञमा पुगी आफ्ना पिता दक्ष प्रजापति माता बिरानीका चरणमा ढोगी बहुत चित्त दुखाई आँखादेखि आँसु खसाले मङ्गल वचन बोले, हे पिता, हे माता, तपाईँको यत्रो यज्ञमा मलाई किन खबर दिनु भएन? म के तपाईँको छोरी होइन कि? मैले के बिराएँ? मेरा स्वामीले तपाईँहरूलाई के अपराध गर्नुभयो भन्नुहोस्। विष्णु प्रभृति 33 कोटी देवता ऋषि यक्ष गन्धर्व किन्नर दैत्य नाग अप्सरा दश दिक्पालका स्त्री पुरुष सहित सबैलाई डाकेर हामी दुईजनालाई मात्र किन डाक्नु भएन? फेरि यज्ञका कर्ता महादेव नभई तपाईँको यज्ञ कसो गरी पूर्ण होला? अरूले हुँदैन। यज्ञ फल दिने उनी महादेव हुन्, देवताका नायक पनि उनी हुन्, फेरि सृष्टि स्थिति संहार गर्ने पनि उनी हुन्। हे पिता, महादेव नभई यज्ञ गरेको धर्म हुँदैन। हे पिता, यज्ञकर्ता नभएको अशुद्ध यज्ञ किन गर्नुभयो? हे पिता, तपाईँको जय हुने छैन। श्री महादेव रुद्रकन डाक्न पठाउनुहोस्, उहाँ पछि तपाईँको यज्ञ पूर्ण होला, फल मिल्ला। हे पिता, शङ्कर कन अशङ्कर गरी तपाईँले यज्ञ गर्नुभयो। यस यज्ञको शङ्कर को हो? कि यो ब्रह्माण्डमा दुई शङ्कर भए? सो आज्ञा गर्नुहोस्। महादेव र मलाई नडाकेको कारण के हो? हे बाबा, सबै वृत्तान्त आज्ञा गर्नुहोस् भनी सतीदेवीले भन्दा दक्ष प्रजापतिले भने, हे पुत्री सतीदेवी, सुन, त दुःख नमान, किनभने तेरो पुरुष भोला महादेव यस यज्ञमा राख्नु योग्य छैन। बृहस्पति सब यज्ञमा 33 कोटी देवता ऋषि यक्ष किन्नर दैत्य अप्सरा नाग सकलका स्त्री पुरुष सहित अनेक रत्न मणि माणिक्य गहना लगाई श्रीखण्ड लेपन गरी विचित्र वस्त्र पहिरी वेद पारायण गरी नाना मङ्गल जात्रा गरी गन्धर्वले गीत गाउने अप्सरा नाच्ने यस्ता ठाउँमा घिनलाग्दो महादेव कसो गरी डाकौँ? हे पुत्री, तेरो स्वामी के ढङ्गको छ? खरानी घसी बाघको छाला कमरमा बाँधी हात्तीको छाला ओढी विष भाङ धतुरो खाई राता राता आँखा गरी जसो मन पर्यो उसो नाची जटाको मुकुट बाँधी सर्पका गहना लगाई मुण्डमाला लगाई दाहिने हातले डमरू बजाई बायाँ हातले त्रिशूल समाई भूत प्रेत पिशाच अघि राखी दिगम्बर मतवाला भई पाउ पनि जहाँ मन लाग्यो उहीँ राखी लाज नमानी हेर्ने। यस्ता अनेक स्त्रीजन देवकन्या यक्षकन्या गन्धर्वकन्या नागकन्या धेरैजना रहेका फेरि तेरा बहिनीहरू रहेका ठाउँमा यस्तो दिगम्बर नाङ्गो महादेवलाई कसो गरी डाकौँ? यस्तो पवित्र 33 कोटी देवताले युक्त भएको ठाउँमा कसो गरी त्यस्तो अशोभा देख्नेमा घिनलाग्दोलाई डाक्नु? हे पुत्री सतीदेवी, यस निमित्त डाक्न पठाएको हो। तँलाई मात्र डाक्न पठाउँ भने पनि त्यो समेत आउला भनी तँलाई समेत नडाकेको हो। तँ दुःख नमान। हे पुत्री, तैँले मेरो सेवा पनि गरेकी थिइस्, अपराध पनि केही गरेकी छैनस्। तेरो स्वामी त्यस्तो हुनाले तँलाई नडाकेको हो। फेरि तैँले सृष्टि स्थिति संहार गर्ने श्री महादेव हुन्, यज्ञका भोक्ता फल दिने पनि उनी हुन् भनिस्। त्यसो होइन, त्यो त बहला मात्र हो। यज्ञकर्ता नारायण हुन्, सृष्टि गर्ने चतुर्मुख ब्रह्मा हुन्, स्थिति संहारकर्ता नारायण महाविष्णु हुन्। त्यो महादेव कहाँको देवता हो र त्यसलाई नडाकी मेरो यज्ञ कसो गरी अशुद्ध होला? तेरो स्वामी महादेवलाई कस्तै भए पनि म डाक्ने छैन, त्यसले मेरो यज्ञमा के वर देला? त्यो नभई किन मेरो यज्ञ पूर्ण नहोला? 33 कोटी देवता ब्रह्मा विष्णु जस्ता आएका छन् भनी दक्ष प्रजापतिले आफ्ना स्वामी जगदीश्वरलाई क्षुद्र वचन गरेको सुनि मनले सहन नसकी राता राता आँखा गरी नागका झैँ निश्वास गरी सुस्केर हाली। दाराकृति रिसले चुरमुरिँदै उठिन् र भुइँमा लात्ताले हानी यज्ञमा हेरी आफ्ना स्वामीलाई नाना तरहको गाली गरेको सम्झी चित्तले सहन नसकी बहुतै दुःख मानी आफ्ना छातीमा मुर्कीले हानी शिव शिव भनी श्री महादेवको नाम उच्चारण गरी अग्निकुण्डमा फाल हाली प्राण छाडिन् र हिमालय पर्वतका स्त्री मेनकाका गर्भमा बास लिन गइन्। सुन हे अगस्त्य मुनि, यो पाँचौं अध्याय जसले सुन्ला वा सुनाउला त्यो सन्ताप नष्ट भई श्री ईश्वरका सेवामा पुग्नेछन्। इति श्री स्कन्द पुराणे केदार खण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे सतीदेवी यज्ञ कुण्ड प्रवेश नाम पञ्चमोध्याय। नमः। उपनयतु मंगलव सकल जग मंगलालय श्रीमान दिनकर किरण निभोति वन लीन दल विभक्षिण कृष्ण काले वर्षतु पर्जन्य पृथ्वी सस्यशालिनी देशं क्षमरहितो ब्रह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिण निर्धना सन्ना सन्तु जीवन्ति सदा सतम तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र च्युतोदार कथा प्रसङ्गम या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युत शङ्कर प्रभृति भिर्देवे सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेष जाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयामि। श्री स्वस्थानी परमेश्वराय नमः।